अब हेलिकप्टर तयार गर्नुहोस् भन्दै थिए होइन। अब त्यो हेलिकप्टरमा अब ओलीलाई लगेर उता झार्ने अनि राजालाई त्यसमै हालेर ल्याउने हो कि भन्ने सोचे।
त्यही त के भन्नुहोस्, उनीहरूले ऐतिहासिक आफ्नो लेगेसी देखाएर पनि मागिरहेछन् त।
गणतन्त्र सक्यो हिजो भन्दै थिए।
मैले नासको रूपमा छोडेको भनेका छन्, त्यो उसले मागिरहेछन्, राजा ज्ञानेन्द्रले मागिरहेछन्।
अनि मल्ल
बरु मलाई त माया लाग्न थाल्यो केपी ओलीको। राजा नेरी यिनीहरूको कर्तुतहरू सब रिपोर्ट गरिरहेछ मान्छेहरू।
राजा त आउँछ तर अब कुन दिन आउँछ त थाहा हुँदैन।
हो, थाहा हुँदैन कता गएको जस्तो भन्छ। त्यही त तपाईँलाई भने नि, तन्त्र मन्त्रको डेट कहाँ गएर कतिखेर भन्छ थाहा हुँदैन। त्यही भएर मैले तपाईँलाई गड रिभोल्युसन जेठ 22 गतेसम्म भनेको थिएँ मैले होइन। जब कमल थापाले पत्रकार सम्मेलन गरेर राष्ट्रिय समिति गरेर उसलाई ल्याउँ, हृदयलाई ल्याउँ भनिसकेपछि यो कुरा त राजाको इच्छा अनुसार भएको होइन नि त। भारतले हृदयलाई चाहेको रहेछ भन्ने कुरा चाहिँ स्पष्ट भयो। नेपालको लागि नेपाली पार्टीले पृथ्वीपथको कुरा गर्यो, राजा ज्ञानेन्द्रले पनि पृथ्वीपथको कुरा गर्नुभएको छ। राजेन्द्र लिङ्गदेनले के अरे हाम्रो राजेन्द्र लाखाले पनि भक्तपुरमा त्यो पृथ्वीपथको लागि म गर्छु भन्ने हुन्थ्यो। राजाले भन्नुभयो भने त एक महिना अगाडि सुरु गर्छु भन्ने हुन्थ्यो।
अहिले त आएर यति बेर अब पृथ्वी पथ अरे, पृथ्वी पथबाट गयो भने वीरगन्ज पुग्ने त हो नि भने, हेटौँडा त पुग्ने हो नि। पृथ्वी पथ त्यही होइन र, के त्रिभुवन पथ हो क्या र त्यो? पृथ्वी पथबाट गयो भने पोखरा त पुगिने हो, यही हो क्या र पृथ्वी पथ भने। पृथ्वी पथ 250 वर्ष अगाडिको कुरा ल्याएर यति बेर देशको विकास, देशलाई एकताबद्ध बनाउनु छ। पृथ्वी पथले के एकताबद्ध, मारकाट गरेर एकताबद्ध गर्ने? अब विषय नगर्चीको एक रुपियाँ कि एक सुका खोजेर राष्ट्र बलियो बनाउँछु भन्ने कुराले हुन्छ? त्यति बेला भयो होला। आज हरेकले उद्यमशीलतामा जान जरुरी छ। पृथ्वीनारायण शाहले त आफू बाहेक अरूलाई त मास्नै कुरा गर्थे त, अनि मासेको होइन। पृथ्वीनारायण शाहपछि पनि अनेक रजौटाहरू मासेको होइन। आज त राष्ट्र जोगाउनु र एकताबद्ध बनाउनु छ, त्यति बेर मास्नु र एकीकरण गर्नु थियो। अनि उद्देश्य मिल्छ, विचार मिल्छ, कुरा मिल्छ, समय मिल्छ, परिस्थिति मिल्छ।
नेवार समुदायले न गणतन्त्रवादीलाई पत्याए न राजावादीलाई पत्याए, के भएको सर?
100 मात्रै गुठीको प्रमुखहरूलाई बोलाएपछि नि कमिटी गठन गर्यो भने अनि नेवार समुदाय आउँछ, होइन भनेदेखि एकादेश कथा हुन्छ। काठमाडौँमा राजधानीमा राजनीति नभएसम्म र गरम नभएसम्म सत्ता परिवर्तन हुँदैन। राजग्रह भएको मान्छेको चिनो दुई किसिमको हुन्छ अरे क्या। त्यो राजग्रह भन्छ कि त्यो मान्छे जोगी हुन्छ अरे कि त्यो मान्छे राजा हुन्छ अरे क्या।
भनेको अब के राजा हुन्छन् कि जोगी हुन्छन्?
अब जगमानलाई तपाईँ सोध्नु पर्यो, किन जगमानले अलिक बढी तन्त्र मन्त्र बुझ्छन्। जस्तो राजावादीले एक महिना अगाडिदेखि जेठ 15 जेठ 15 भनेको होइन, मैले चिनेको मान्छे दार्चुलादेखि आएका छन्, राजावादी मान्छे ताप्लेजुङदेखि आएका छन्।
दार्चुलादेखि
हिजो राजतन्त्रले 250 वर्षसम्म नेपाललाई के दियो? हिजो भएका ठुल्ठुला हत्याकाण्डहरू के हुन्? कोत पर्व के हो? भण्डारखाल पर्व के हो? नारायणी हत्याकाण्ड को हो? कसले गरे हो भन्ने कुरा जनताको मन मस्तिष्कमा त छ, नारायणी हत्याकाण्ड के हो भन्ने कुरा। तर हामीले अलि राम्रोसँग भन्न छोडेका छौँ। अहिले राजाले के गर्यो? नमिता सुनिता हत्याकाण्ड बलात्कार गरेर राजाका भाइहरू र राजाहरूले नै गरेको भन्ने कुरा उनीहरूलाई थाहा छैन। त्यो तपाईँ हामीले भनिदिनु पर्ने हुन्छ जनतालाई। यिनै त हुन् हत्यारा र बलात्कारी भने, यिनै हुन्। मूर्ति चोरेर विदेशमा पुर्याउने को हुन् भनिदिन पर्यो जनतालाई। तस्करहरूका नाइकेहरू को हुन् भनिदिन पर्यो जनतालाई। नारायणी हत्याकाण्डको नाइकेहरू को हुन् भन्ने कुरा भनिदिनु पर्यो जनतालाई।
अनि प्रचण्डले त अब राजालाई जेल हाल्ने भन्ने छ नि त, के हाल्न सक्छ नि त?
आफू प्रधानमन्त्री हाल्न सकेन, अहिले बोलेर के गर्ने प्रतिपक्ष हुँदाखेरि।
न वैचारिक प्रतिवाद अरूलाई गर्ने यो सरकारको त केही हैसियतै छैन। यो गणतन्त्रको यसको कुनै हैसियतै छैन, यसको इच्छा शक्ति पनि छैन, हैसियत पनि छैन। गफ हाँक्ने बाहेक केही नै छैन। उनीहरूले गफ गरे, तपाईँहरूले देख्नुभयो। हामीले गफै नगरे नै 1 लाख मान्छे उतारेर देखायौँ।
डाक्टर विजय मिश्र सर हाम्रो साथमा हुनुहुन्छ। डाक्टर साहब यहाँलाई हार्दिक स्वागत छ।
हस्, धन्यवाद।
आराम हुनुहुन्छ डाक्टर साहब?
आराम छ।
एउटा कुरा प्रश्न के भयो भने भारतले राजसंस्था चाहेको रहन्छ भन्ने कुरा प्रश्न भयो नि त।
होइन, तपाईँले त्यो कुरा होइन, भारतले हृदयलाई चाहेको रहेछ भन्ने कुरा चाहिँ स्पष्ट भयो। भारतले हृदयलाई चाहेको छ भन्ने कुरा स्पष्ट भयो। राजा त्यही भएर लागे झापातिर। अनि अलिअलि सुरुमा युज गरे दुर्गा प्रसाईलाई, माछा माछा भ्याउतो भयो। जगमान गुरुङलाई युज गरे, पूजापाठ गरिसके खोला तर्नु हुँदैन भनिन्छ क्या।
विवाह गर्ने मान्छेको त के गरिसके नतर्ने भन्छ नि त, वर्तमान नगरेको नगर्ने।
अँ अँ अँ
अब पूजापाठ गरेर राजा भएर घुसाउनु छ, सात समुद्र तरेर झापातिर लाग्दैछ भने कहीँ हुन्छ? त्यो वर्तमानमा पनि त्यो के भन्छ, भाग्नु भन्दाखेरि भाग्यो भन्छ नि त, अलिक कतिवटा खोला टप्यो भने त्यसले आउने हुँदैन, जोगी भएर बस्नुपर्छ भन्छ।
सात सात
राजा त भाग जुन किसिमले गए त्यो किसिमले त अब राजाको जुन चिनो हुन्छ नि, राजा राजग्रह भएको मान्छेको चिनो दुई किसिमको हुन्छ अरे क्या। त्यो राजग्रह भन्छ कि त्यो मान्छे जोगी हुन्छ अरे कि त्यो मान्छे राजा हुन्छ अरे क्या।
भनेको अब कि राजा हुन्छन् कि जोगी हुन्छन्?
अब जगमानलाई तपाईँ सोध्नु पर्यो, किन जगमानले अलिक बढी तन्त्र मन्त्र बुझ्छन्। तन्त्र मन्त्र गरेर छेकबार गरेर दरबारभित्रै छिराइसकेको मान्छेलाई त्यही महेन्द्र मन्दिरमा आमाकोमा गएर बस्नु छोडेर, रत्नलाजीमा बस्नु छोडेर सात समुद्र पारी के झापा कतिवटा नदी, सायद त्यो माई खोलाको नदी पनि तरेर गयो के होला त, कता कहाँ पुग्यो होइन, सप्तकोश तपाइहालेँ।
सप्तकोश त त्यही कट्यो।
अनि त्यो टपिसकेपछि त अब त त्यो वर्तमानमा भागेर जोगी भए जस्तो हो नि। अब त
लु अब राजा आउलान् भने पनि
धर्मै कुरा गर्ने मसँग बहस गर्ने हो भने अथवा त्यो पनि त्यसको बारेमा तपाईँले अब सोध्नुहोस् उसलाई, यो चाहिँ के हो भनेदेखि राजाले पनि त्यो नदी तरेर जानु हुँदैन थियो, नदी तरेर जानुभयो भनेर भन्ने बेर लाउँदैन। किन अब मैले के भन्थेँ जगमान गुरुङलाई, जगमानजी अब तपाईँले के गर्ने त, राजा त आउँदैन मलाई थाहा थियो। यो आज भनेको होइन, फेरि मैले 3 दिन 4 दिन अगाडि भनेको थिएँ, तपाईँले त्यो जुन डेट फिक्स गर्दै हुनुहुन्छ त्यो डेटमा राजा नआयो भने के गर्ने तपाईँ? त्यसो भए तपाईँ तन्त्र मन्त्र त काम लागेन। अनि त्यसो भए त्यो पात्रो के हुन्छ चिनाए।
जगमान गुरुङको कतिवटा फोटोमा कमेन्टै छैन कि, चार पाँचवटा कमेन्ट छ। हिजो त कति कमेन्ट के।
अनि अब त्यो जगमान गुरुङलाई अब के तपाईँको त्यो घरमा भएको धार्मिक ग्रन्थहरू जुन जुन ग्रन्थ पढेर तन्त्र मन्त्र गरेर राजा आउँछ भन्नुभएको थियो, अनि त्यो चाहिँ अब के जलाएर फाल्ने त अब त्यसो भए भएन नि त।
अब त्यसलाई नयाँ रिराइटिङ गर्नुपर्ने भयो होला है।
हृदयेन्द्रको लागि कमल थापाले हृदयेन्द्रको कुरा गरे, अब त्यत्रो गएर लन्च दुईपल्ट खुवायो कि।
त्यही कुरा भनेको झनै गाली गरेर मारेको थिएँ मलाई, कमल थापाको यो षड्यन्त्र हो भनेर लेखाएको थिएँ मैले तपाईँकोमा टाइटल। षड्यन्त्र हो नि त, हृदयेन्द्रलाई राजा बनाउने भनेपछि त्यो त षड्यन्त्र हो।
त्यही त भएकै कुरा, मैले त देखेको कुरा हो। अब त्यो मान्छे रिसाएर रिसाउँछन्, खुसा खुसाउँछन्। अब राजाको कुरा अहिले राजा आन्दोलन गरेर आउँदैनन्, राजा ल्याउनलाई गड रिभोल्युसन चाहिन्छ।
जस तपाईँको गड रेभोल्युसन पनि त अब 2-3 दिन त बाँकी छ नि होइन, अब आज होला होइन।
त्यही त मैले अब तपाईँलाई एउटा कुरा भनौँ, दरबार हत्याकाण्ड जुन दिन भयो त्योभन्दा एक वर्ष कि 1.5 वर्ष अगाडि पनि गर्ने भनेर प्लान गरेको थियो, त्यतिखेर के भएर मिलेन, त्यतिखेर सारेको डेट पनि थाहा छ तपाईँलाई।
दरबार हत्याकाण्ड कसले भन्यो फेरि त्यस्तो?
अनि ल त्यतिखेर पत्रिकामा त लेखेको थियो नि त, अमेरिका पत्रिका पढ्नुभयो त हेर्नु त, सुरुमा प्लान गरेको थियो, त्यो प्लानमा के भएर खुस्क्यो, त्यहाँबाट अर्को प्लान गरेको भन्छ, plan A plan B plan C हुन्छ नि त। अब तपाईँले त्यसै गरेपछि गड रिभोल्युसन भनेको पनि सबै एउटा सिचुएसन मिल्नु पऱ्यो नि, झ्याप्प हुनु पऱ्यो।
अनि प्रचण्डले त अब राजालाई जेल हाल्ने भन्ने छ नि त, के हाल्न सक्छ नि त?
आफू प्रधानमन्त्री हाल्न सकेन, अब अहिले बोलेर के गर्ने प्रतिपक्ष हुँदाखेरि?
अनि प्रधानमन्त्री हुँदाखेरि ओली र आर्जुलाई त जेल हाल्ने प्रयास गरेको थियो अरे नि त, खै अब त्यही लेखेको छ नि टाइटलमा।
खोइ अब खोइ आफै आफै कुन दिन केपी काले काले मिलेर खाउँ भाले भन्ने प्रवृत्तिले प्रधानमन्त्रीले एक अर्कालाई कहीँ जेल हाल्छन्। ताल पऱ्यो भने माधव कुमार नेपाल जस्तो राजा ज्ञानेन्द्रको खुट्टामा यसो ढ्याक चढाएर मलाई प्रधानमन्त्री चाहियो भन्छ, यसरी भन्छन्, फोटै हालेको छ त नयाँ पत्रिकाले। त्यो एक दिन हालिदिनु नि त हो, धेरै चौचौ गर्दैछन् राजालाई। इच्छा भए प्रधानमन्त्री भएर लडेर आएर प्रधानमन्त्री हुनु भने अरे अस्ति क्या हिजो अस्ति। अनि आफू चाहिँ दुई ठाउँमा हारेर पनि प्रधानमन्त्री हुने, उसले चाहिँ लड्नुपर्ने, आफू चाहिँ दुई ठाउँमा हारेको मान्छे पनि प्रधानमन्त्री हुने, अर्का चाहिँ लडेर आइज भन्ने कस्तो बेकुफ मान्छेहरू नि त। अनि तिनको कुरा हामीले पत्याइदिएर न्युज बनाइदिनु पर्ने फेरि, बट पत्रकारले पनि के गरेको होला, तिनको चाहिँ ढ्याका हालेको पछि फोटो हालिदिनु पर्ने कि त्यो नयाँ पत्रिका छापेको आखिरीमा।
बिचरा हेर्नु त मोहम्मद अफ्ताफ आलमलाई कस्तो अन्याय गरेर रहेछ जिल्ला अदालतले। उच्चले त उनलाई हेर्नुहोस् त निर्दोष करार गर्यो होइन। त्यस्तो शालीन मान्छेलाई दानवीय चरित्रको देखाएर उनको त चरित्र हत्या भयो नि, यत्रो वर्ष गैर कानुनी थुनामा राखेछ होइन। राज्यले त ठुलो क्षतिपूर्ति तिर्नुपर्ने भयो क्या अब।
त्यही त षड्यन्त्रको फसे पेल्न, त्यही केपी ओलीले पनि पहिले पेल्न खोज्यो, पछि थाहा पायो होला मान विनेश। त्यो मैले जब भन्न थालेँ नि केपी ओलीको विरुद्धमा, के अरे केपी ओलीले ढकाललाई मारेको होइन, विनाश त ऊ पनि 14 वर्ष जेल पसे। केपी आफै पनि पीडित छ नि त, जसलाई मारेकै थिएनन् उसलाई मारेको आरोपमा ऊ आफै 14 वर्ष जेल बसेछन्। नेपालको कानुन यस्तै छ।
मान्छे त के बिचरा कुखुरो नि मारेको छैनन् रहेछ, कुखुरो काट्नु त डराउँथ्यो अरे।
त्यही त भनेको। अब त्यो भएपछि तिमी चाहिँ अब त्यति भइसकेपछि केपी ओलीले त 14 वर्ष बस्नु पऱ्यो, अफ्तारले त धन्न धेरै वर्ष बस्नु परेन होइन, धन्न न्याय दिए भन्न।
अनि
मैले के भन्छु भने जसरी रेशम चौधरी त्यो घटनामा थिएनन् जहाँ घटना भएको थियो, त्यसै गरी यिनलाई को मर्यो त्यो मान्छे के हो अनुहार पनि देखाएको थिएन होला यिनले कहिले पनि, त्यो मर्ने मान्छेहरू। तर यिनको अब त्यहाँ पुलिसले के गर्यो भने कुन ठाउँमा के रिस उठेको थियो पहिले, कुनै राजनीतिक पार्टीको दबाब सभाव पऱ्यो होला, त्यही माधव कुमार नेपालको दबाब सभाव पऱ्यो के लाग्छ होइन। अनि त्यो उसले के भने यसरी यसरी पेलिदिउँ भनेर गर्ने, अरूको आँटै हुँदैन त्यहाँ भन्ने भयो नि त मान्छेले, अरूको आँटै हुँदैन भने आजकल कसको आँट हुँदैन मान्छेहरू। अनि अर्कोले गरेको यिनीहरूको जोड, जसले त्यहाँ लगेर हालेको नि त्यसलाई मुद्दा हालेको भए यो मुद्दा जित्थे, तर जो त्यहाँ स्पटमै छैन अदालतले डकुमेन्ट बोल्छ नि त होइन र, अदालतले निर्णय गर्ने भावना बगेर होइन नि त, हुल देखेर होइन नि त, उसले त त्यहाँ डकुमेन्ट छ कि छैन भनेर हेर्ने हो। उनी त्यहाँ उपस्थित भएको कुनै प्रमाण छैन, त्यसो भएपछि उनलाई कसरी थुन्ने? अब यहाँ न्यायाधीशलाई सबैले गाली गरेको देख्छु म, त्यो त भावना बगेर कुरा गर्नु गर्दैन न्यायाधीश। न्यायाधीशले डकुमेन्ट हेर्ने हो, डकुमेन्टमा त्यो प्रमाणहरू भेट्यो नि, जसले गर्दाखेरि के भन्छ 100वटा अथवा 1000वटा दोषीहरू छुटुन् तर एउटा निर्दोष कहिले पनि नपरोस् भन्ने छ क्या न्यायमा। अनि त्यसो भएपछि उनी एउटा निर्दोष मान्छे परेनन्, यसको लागि अदालतलाई धन्यवाद दिनुहोस्। अब यहाँ नाउँ जोडेर शेरबहादुर देउपा केपी ओली मिलेर निकाले भन्छन् फेरि, हेर्नुहोस् है, केपी ओली शेरबहादुर देउपाले त्यहाँको न्यायाधीश चिने पनि छैन होला।
कहाँ पहिला गच्छेदारलाई कि खड्कालाई सफाइ दिने पनि तिनै न्यायाधीश हो भनेर कसले लेख्दै थियो?
होइन, अब त्यो प्रमाण बिना त के गच्छेदारलाई के मात्रै गर्दा भन्नु न, सफाइ
गच्छेदारलाई होइन खै जे सुन्न, बजेट आयो होइन, बजेट नि सानो आयो नि ठुलो आयो त, 19 खर्बको बजेट आयो होइन, राजस्व उठ्छ 11 खर्ब, 19 खर्बको बजेट छ।
फ्रिज भएर आइहाल्छ।
अब देश अहिले त हामी 24 अर्ब 24 अर्ब भन्दै थियौँ, 27 24 खर्ब 24 खर्ब भन्दै थियौँ, 27 खर्बमा त हाम्रो सार्वजनिक ऋण पुगिसकेको अवस्था रहेछ। 26 खर्ब झन्डै झन्डै 26 खर्ब चाहन्छन् भनेपछि 27 खर्बको आँकडा पार गर्नको लागि अब धेरै दिन लाग्दैन। अब योपालि पनि 4 खर्ब त उनीहरूले ऋणै चाहिँ आकलन गरेका छन् होइन। अब यस्तो घाटाको बजेट ल्याएर कसरी चाहिँ कार्यान्वयन हुन्छ होला सर?
होइन, बजेट के फ्रिज पैसा के अरे कामै हुँदैन नि, पैसा आएन भन्छ नि काम गर्दैन नि, तपाईँलाई थाहा छ नि कतिपल्ट त्यस्तो गरेर।
त्यही 11 खर्ब राजस्व उठ्छ, त्यही 11 खर्ब तपाईँको यही तलब भत्तामा जान्छ।
त्यसमा पनि कल तलब खानु के अरे खानु पऱ्यो, कमिसन खानु पऱ्यो, के गर्नु पऱ्यो के गर्नु पऱ्यो। त्यो यो मलाई त बजेट त काग के अरे कागलाई बेल पाएको हर्षण विश्वास छ क्या, मतलबै छैन। उनीहरूले कमिसन खाने खालको पूर्वाधारहरू बनाउनु खोजे ठिकै छ, 15-20% खाउन् अनि म काट्नेले हात चाट्छ भनिदिएकै छु। तर प्रसादी जस्तो भयो भने चाहिँ कि म यसलाई यो बजेट मान्छेहरू पूजा गर्दा हाल्छ नि, प्रसादी खान्छ नि, के हो प्रसादीमा के शास्त्रले के भन्छ भने नि, प्रसादी यसरी खाँदाखेरि जिब्रोमै लटपटी छ अरे क्या, घाँटीबाट नछिरोस् कि त्यति प्रसादी त धेरै खानु हुँदैन अरे क्या, जिब्रोमै बिलाओस् प्रसादी। यो पनि मान्छेको घाँटीबाट भित्र छिर्दैन यो जनताको। जिब्रोमा भनेको जिब्रो भने के हो, यस सिंहदरबारभित्रकै मान्छेलाई मात्रै हुन्छ। जिब्रो भनेको त मन्त्रीहरूलाई यताउता आउरे भाउरेलाई रमाउने मेलो भयो, तर सीमान्तकृत वर्गको घरसम्म पुग्दैन, जिब्रोमै यो अल्मलिन्छ, पेटसम्म पुग्दैन भन्ने खोजेको मैले भनेको चाहिँ भगवान्लाई चढाएको प्रसाद जस्तो मात्रै भएको छ यो। म आस्तिक मान्छे भएर त्यसरी इक्जाम्पल दिएको तपाईँलाई, तर अरू यहाँ केही छैन। त एउटा चाहिँ 5000 चाहिँ त्यो महँगी भत्ता दिने भनेको छ, जसले गर्दा त्यो भत्ता चाहिँ के हो भने अब सचिवदेखि लिएर कार्यालय सहायकसम्मलाई बराबर 5000 दिँदा यो चाहिँ न्यायिक भयो के, किनभनेदेखि सचिवलाई बढी उसलाई कार्यालय सहायकलाई कम दिँदाखेरि त पर्सेन्टेज निकालेर कम हुन्थ्यो, बढी हुन्थ्यो। यसले गर्दा के हुन्थ्यो भने महँगी चाहिँ उसलाई चाहिँ सचिवलाई बढी अनि कार्यालय सहायकलाई कम महँगी हुन्छ र हुँदैन नि त, महँगी सबैलाई बराबर त हो नि होइन र, खाने आखिर त्यही कुरा हो। त्यसले गर्दाखेरि यो चाहिँ न्यायसङ्गत भयो 5000 कुरा। तर अब अरू त के छ र, पुरानो कपी पेस्ट छ, नीति तथा कार्यक्रमै कपी पेस्ट थियो। मैले अब यसमा चाहिँ अलिकति संविधान संशोधन गर्नलाई फेरि केही संविधान सभाको चुनाव गर्ने भनेर बजेट छुटाउँछ जस्तो लागेको थियो।
होइन।
के अरे उसको के अरे राजा र धर्मको लागि जन्मसङ्ग्रह गर्ने भनेर बजेट छुट्याउला नि के जस्तो लागेको थियो, कि नीति तथा कार्यक्रममा संविधान संशोधन गर्ने भनेर लेखेको थियो नि त। अब त्यो चाहिँ त्यसको लागि बजेट छुट्याएको देखिनँ मैले त्यहाँ फेरि, नदेखेपछि नीति तथा कार्यक्रम बोल्न लगाएर बेकुफ बनाएर रामचन्द्र पौडेललाई भन्ने जस्तो लाग्यो।
भनेपछि बजेट समग्रमा उही कपी पेस्ट जस्तो लाग्यो तपाईँलाई।
कपी पेस्ट पनि हो।
अनि अब भातमा के अरे चामलमा आत्मनिर्भर बन्ने रह्यो नि त सर।
पहिले आत्मनिर्भर छँदै थियो, बनाउनु पऱ्यो, चामल आउनु दिनु भएन, चामल प्लास्टिकको चामल आइरहेको छ, त्यो त झन् खतरनाक छ होइन, प्लास्टिक मिसाएर चामल बनाएर आइरहेछ नि त।
अब त्यो भएपछि हामीले चामल हाम्रै बनाउ उत्पादन गर्छौँ, खाने यस्तो छ क्या, भातै खानुपर्छ भने भात बहादुर बनाउनु भन्दा खानाको वैकल्पिक उयोहरू हुन्छ नि त, स्रोतहरू, वैकल्पिक विकल्पहरूलाई पनि उपयोग गर्ने तरिका सिकाउनु पऱ्यो क्या। त्यो प्रधानमन्त्रीले उनीहरूले जुन खान्छन् नि ठुल्ठुलो मान्छेले भोज भतेरमा भातै राख्ने भन्दा अर्को केही विकल्प राखेर एउटा प्रचार प्रसार गर्नु पऱ्यो क्या। त्यसले गर्दा के देखिन्छ भने ए यो विकल्प पनि चल्दो रहेछ त भनेर एउटा फेसनको रूपमा आउँछ। त्यसो भएपछि मान्छे त्यो खान्छन्। अब हामी यहाँ चामल
चल्न थालेको छ नि त डाक्टर साहब। पहिला पहिला कोदोको ढेँडो कसले खान्थ्यो र? अहिले हामी उहाँ किनेर ल्याएर खान्छौँ 150 रुपियाँ किलोको पिठो कि
त्यही त होइन, कसले खान्छ र होइन। सुन्नुहोस्, यो तपाईँ सहरको कुरा नगर्नु, गाउँघरमा त्यही कोदो खाएर बाँच्ने मान्छे धेरै छन्।
होइन। पहिला अहिले कहाँ हुनु र? अहिले त कहाँ पाउनु? अहिले त गाउँमा कोदो पाइँदैन भने औषधि बराबर छ,
त्यही त कोदो पनि बाहिरबाट ल्याउँछन् मान्छेले, खेती गर्न छोडे।
इन्डियाबाट आउँदो रहेछ।
जहाँ जे उत्पादन हुन्छ त्यो उत्पादन गर्न लगाएर त्यसको पकेट एरियाहरू बनाएर गऱ्यो भने पहिले हाम्रो बुवाहरू काम गर्नुहुन्थ्यो नि पहिले भन्सारमा, सुन्नुहोस् है त, हजुरबुवाहरू काम गर्नुहुन्थ्यो। बुवाहरूले के गर्नुहुन्थ्यो भने नि त्यो बैलगाडामा जति धान लान्थ्यो नि इन्डियातिर, त्यसको ट्याक्स उठाउनु पर्थ्यो क्या। कृष्णप्रसाद कोइराला जुन थियो नि त, उसले ठेक्का लिएको थियो, पछि उनले पछि अर्कोले पनि ठेक्का लिए, जसले ठेक्का लिए पनि हाम्रो बुवाहरू चाहिँ त्यसमा पनि काम गर्नुहुन्थ्यो त्यहाँनिर। पहिले बुवाले सुनाउनुहुन्थ्यो क्या, ए त्यहाँका ठुल्ठुला जमिनदारहरूको 50 गडी 100 गडी लिएर इन्डियातिर लगेर रोक्न जाँदाखेरि चाहिँ कुट्नै आउँथ्यो अरे मान्छेहरू है, किनभने तिर्नै मान्दैन थियो अरे क्या ट्याक्स, दादागिरी देखाउँथ्यो अरे।
ए
अनि त्यस्तै गरेर आफू पनि त्यो झगडा गर्न जोसिनु जानु पऱ्यो, अनि बल्ल बल्ल तिर्थ्यो अरे, यस्तो गरेर उठाउनु पर्थ्यो भनेर भन्नुहुन्थ्यो होइन। अब त्यो घटनाहरू हेर्दा के देखिन्छ भनेदेखि त्यो जमानाको धान यतैबाट उता जान्थ्यो क्या, यतैबाट उता जान्थ्यो भने यहाँ उत्पादन राम्रो हुन्थ्यो। अब यहाँ उत्पादन गर्ने मान्छेहरू खेती बाँझो छ, यहाँ तपाईँले हेर्नु भने म पहाड गएको खेत बाँझो छ, हाम्रै गाउँतिर गएको खेत बाँझो छ, किन काम गर्ने मान्छे नै छैन भन्छन्। अब मान्छेलाई फिर्ता ल्याएर भाडामा लिइदिनु पऱ्यो क्या। मैले यसो देखेको छु, जसले खेती गर्छन् नि महाकिसान, तिनीहरूसँग त्यो जग्गा छैन, उनीहरूलाई तपाईँ खेती गर्ने हो भने जग्गाको भाडा हामी फ्रीमा हामी तिर्दिन्छौँ सरकारले भनेर गर्ने आह्वान गर्ने भने 3 वर्ष त्यसो गरे पनि बानी परिहाल्छ। फेरि कुनै पनि जग्गा 3 वर्षभन्दा बढी बाँझो राख्यो भने त्यो सरकारी हुन्छ भनेर भन्नु नियम कडा रूपमा लागू गर्नु पऱ्यो। 3 वर्षभन्दा बढी बाँझो राख्यो भने जग्गा सरकारी हुने भनिदिने बित्तिकै सातो गइहाल्छ, अनि जग्गा बाँझो राख्दैनन्। अथवा होइन भने सरकारले के गर्नु पऱ्यो भने त्यो जग्गा लिजमा दिनु पऱ्यो सरकारलाई 10 वर्ष 5 वर्षको लागि। अनि त्यो लिजमा लिएर सरकारले के भने तपाईँहरू फेरि कसले उत्पादन गर्नुहुन्छ, तपाईँसँग हामी लिज लिँदैनौँ, तर तपाईँ उत्पादन गर्ने यो विषय हामीले भनेअनुसार तपाईँलाई के अरे त्यो विज्ञहरू पनि पठाइदिन्छौँ, बिउ उपलब्ध गराइदिन्छौँ, अनि मल उपलब्ध गराइदिन्छौँ। आलु किनिदिएको जस्तै क्या, जस्तै हेर्नु नि तपाईँले
ए विप्लवको आलु किन्दा
विप्लवको, अनि त्यो अन्न उत्पादन गरेको अन्नहरू पनि उत्पादन गरेको वस्तुहरू पनि किनिदिन्छौँ भन्ने किसिमले सरकार गयो भने मान्छेले काम गर्न थालिहाल्छ नि।
त्यो आलमलाई छुटाउन चाहिँ राप्रपाले आन्दोलन गरे है क्या?
त्यो त कसरी भयो त आरापा।
होइन, मान्छेको ध्यान छ नि, बिचरा मिडियाहरूले लेखेका लेखेकै छन्, तर मान्छेको बहस केन्द्र चाहिँ तपाईँको आलम भएको छैनन् के।
अनि आलम किन, आलमले त न्याय पायो नि, अब के गर्नु के? आलमले म तपाईँलाई भने आलमले गएर त्यो भट्टामा मान्छे हालेको हो त।
ठिक छ।
आलम कहाँ थिए त्यतिखेर मोबाइल ट्रेस गर्नु त्यो दिनको मोबाइल बोकेर हिँडेको थियो नि त उनी। अनि त्यो मोबाइल उनको हातको मोबाइल कहाँ थियो? त्यो भट्टामा थियो। नहुने कुरा गरेर हुन्छ
अनि त्यही केसमा रेशम चौधरी चाहिँ 7 वर्ष जेल बस्नुपर्ने होइन?
त्यही। अनि उसले पनि कति वर्ष त्यो त राख्यो, अहिले छुट्यायो तपाईँ त त्यही त रेशम
कसले छुट्यायो त? अदालतले त रेशम चौधरीलाई अहिले पनि हत्यारा हो भन्छ, भन्छै भन्दैन भन्नुहोस् न।
हो। तपाईँले यसो कुरा तपाईँ यसमा त सुन्नुहोस् न, त्यो के भन्छ नि, त्यहाँ मर्नेहरू आर्यहरू परे, मार्ने नाउँ थारूको पऱ्यो, थारूलाई पेले। यहाँ चाहिँ मर्ने पनि आर्य कोही परेनन्। अनि त्यो भएर त्यसमा चाहिँ के भने सत्ता भने सत्ता र सरकारमा फरक। यहाँ सत्तै लाग्यो उसको विरुद्धमा, के अरे रेशम चौधरीको विरुद्धमा सत्तै लाग्यो। त्यो थर जातले पनि हुन्छ क्या। मलाई एउटा तपाईँलाई घटना सुनाइदिन्छु क्या, पत्रकारिता पढाउँदाखेरिको इक्जाम्पल छ क्या। लन्डनको एउटा राम्रो दैनिक पत्रिकामा एउटा मान्छेले त्यो बजारमा एउटा बच्चाको लास देखिएको भनेर उसले चाहिँ त्यहाँबाट न्युज लिएर आयो क्या। सबै सुन्नु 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 सम्पादकले लास्टमा के भनेर त्यो बच्चा चाहिँ कालो जातिको थियो गोरो जातिको थियो सोध्यो अरे क्या। अनि बच्चा भनेको बच्चा हो त, किन कालो जाति र गोरो जाति चाहियो, किन बच्चाको नाम त लेखेको हुँदैन, अनि किन चाहियो त्यो भन्दाखेरि उसले के भन्यो भने हेर भाइ, पत्रिका पढ्ने धेरै गोराहरू छन्, अनि त्यो गोरै जातिको हो भने त्यसलाई म फ्रन्ट पेजमा हालिदिन्छु त्यो न्युज, अनि बिक्री हुन्छ पत्रिका बढी। कालो जाति कसले यहाँ वास्ता गर्छ, त्यसलाई म भित्रपट्टि छोटकरीमा हालिदिन्छु, त्यही भएर तँलाई सोधेको भनेर क्या। भने सम्पादक त त्यस्तो बायस छ, लन्डनको सम्पादक, अनि यहाँ हाम्रो नहुने कुरै भयो। त्यसो भए तपाईँले हेर्नुभयो भने रेशम चौधरीको पक्षमा मैले तपाईँले राजेन्द्र बानिया एबी न्युज टेलिभिजनमा काम गर्दै एबी न्युजको अफिस त्रिपुरेश्वरमा हुँदै भर्खर भर्खर त्यो घटना भएको थियो।
सुन्न अब
रेशम चौधरी पक्राउ पनि परेको थिएनन्। त्यतिखेर मैले रेशम चौधरी पक्षमा बोलेको छु। मलाई त मान्छे रिसाए पनि होला। मैले भने माओवादीले त्यति मार्दा तपाईँहरू कुरा उठाउनु भएन अहिले होइन। माओवादीले 45 जना 44 जना मान्छे मारेको त मेन न्युज बनाएको थियो नि कान्तिपुरले, त्यो माथि फोटो हालेर एकपल्ट लास हालेर तिनीहरू खोइ पक्राउ पऱ्यो त, उनीहरू प्रधानमन्त्री पटक पटक भइरहेछन्। अनि त्यो बिचरा तपाईँ उपस्थित छैन, त्यसलाई चाहिँ बलिको बोको बनाउनु पाइन्छ भनेर मैले प्रतिवाद गरेको थिएँ हेर्नुहोस्। अनि तर त्यहाँ त प्रहरीकै सशस्त्र प्रहरी र जनपद प्रहरीकै बिचमा टसल भएकोले त्यो सशस्त्र प्रहरीले सहयोग गरेन भन्ने कुरा पनि आयो हेर्नुहोस्। अब म त्यो ठाउँ गएको छैन, त्यो एरिया मेरो, म त्यो एरियाको पत्रकार भएको भए सब निकालिदिन्थेँ। तर लाहानुराम चौधरीसँग कुरा गर्दाखेरि त उसले त्यहाँ कहानी सुनाउँदाखेरि त ओहो त्यो अघि र पछि त यस्तो मान्छेलाई उत्तेजित बनाएको रहेछ नि त्यहाँनिर त। अब त्यसमा त उसले त भीम रावल अथवा त्यो काङ्ग्रेसको के अरे हाम्रो त्यहाँको स्थानीय नेताहरू त सुदूरपश्चिम हाम्रो भन्ने खालको मान्छे हुन्छ नि, त्यो पश्चिम हाम्रो भन्ने, तिनीहरूले चाहिँ त्यो षड्यन्त्र गरे भन्दै थियो।
ल ठिकै छ डाक्टर साहब, अब त्यो षड्यन्त्र त छँदैछ होइन, त्यसको विषयमा त अब लाल आयोगको प्रतिवेदनमा आइहाल्ला होइन। अब अन्तिममा एउटा प्रश्न नि, राजावादीहरूको आन्दोलन राजा ल्याउनको लागि केन्द्रित होइन, 84को चुनावको लागि केन्द्रित हो भन्ने कुरा चाहिँ प्रश्न भयो नि त।
त्यो होइन। तपाईँलाई एउटा कुरा भन्छु, राजावादी तीन किसिमको छन् अहिले। तपाईँले पञ्चहरू चाहिँ त्यो त्यसको लागि हो अहिलेको राजेन्द्र लिङ्देन अथवा कमल थापाहरू। तर तपाईँले अझ दुईवटा राजावादीहरू तपाईँले त्यहाँ भेट्नु, एउटा चाहिँ प्योर राजावादी महेन्द्र जस्तो सक्रिय शासन चाहिन्छ भन्ने, एउटा संवैधानिक राज संस्था चाहिन्छ भन्ने, र अर्को चाहिँ देशभक्तहरू क्या, यी नेताहरूले खाए धेरै कमाए अनि अब यस्तो खालको राजा ल्याउँ ताकि देश राष्ट्रियता बचोस् भन्ने सोच भएको न्युट्रल मान्छेहरू, जसलाई पञ्चदेखि पञ्चको लागि फुटेको आँखा पनि देख्दैन म जस्तो मान्छेहरू है, तिनीहरू सडकमा आएकै छैनन् नि अहिले त। राजाले जबसम्म तिनीहरूलाई आफ्नो नजिक पार्न सक्दैनन् त्यही पञ्चहरूलाई लन्च खुवाइरहन्छन्। पञ्चहरूलाई लन्च खुवाउन्जेल राजा सपना पनि आउनु पाउँदैन, विपना त कुरै छोडिदिनुहोस्,
भनेपछि पञ्चर्यालीले राज संस्था पुनर्स्थापना हुँदैन।
हुँदैन। पञ्च कार्यक्रम भन्नु न, के र्याली भने त्यसलाई कार्यक्रमै गरेर।
के भएको यो सर? आन्दोलनमा त मान्छेले विश्वासै गर्नु छोड्या हो।
गणतन्त्रमा यसो हो, तपाईँले हेर्नुभयो भने केपी ओलीको त्यो आन्दोलन होइन एमालेको। एमाले त के गर्यो भने केपी ओलीले एक तीरले तीन शिकार गरेको मात्रै हो।
कसरी?
कसरी भन्दाखेरि अब तपाईँ राजावादीको त कार्यक्रम हो नि त, कहाँ आन्दोलन हो त? हिजोको त राजावादीको कार्यक्रम थियो त, आन्दोलन होइन त्यो।
ए कार्यक्रम पो हो?
किन भन्नु, म त पुष्टि गरिदिन्छु तपाईँलाई। हो त नि, सहमति गरेर तपाईँ यति बजे गर्नुहोस्, म यति बजे गर्छु, कार्यक्रम नभए के हो त भन्नु त? भन्नु न। आन्दोलन भनेको सुन्नुहोस्, गणतन्त्र दिवसमा राष्ट्रपतिको सवारी हुन्छ, त्यहाँ अरू धेरै उपराष्ट्रपति अरू आउँछन्, अरू आउँछन्, त्यो कार्यक्रम कति बजे सुरु छ? त्यतिखेर रत्नपार्कको जुन जुलुस 2 बजे निकाले त्यो जुलुस बिहान 8 बजे निक्लिदिएको भए त्यो कार्यक्रम हुन्थ्यो,
अस्तव्यस्त हुन्थ्यो।
अन्तर्राष्ट्रिय न्युज बन्थ्यो। तर के गरे केपी ओलीले के दिमाग लगायो थाहा छ, एउटा तीरले तीन शिकार हान्छु भनेर बजेट भाषणमा जाने सांसदहरूलाई पनि जाने बेला पुरा 1 बजेसम्म भित्र छिराइसकेपछि अनि अब राष्ट्रपतिलाई पनि घरभित्र खोपीमा छिराइसकेपछि बल्ल यिनीहरूलाई आन्दोलन गर्नु दिनुपर्छ भनेर उसले के गरिदियो भनेदेखि 11देखि 2 बजीसम्म 3 बजेको हाम्रो क्याप्चर हुन्छ भनिदिए होइन। उसले बोल्नुपर्छ त्यो त गरिदिइहाल्छ नि सिडी साहबले। सिडी साहबले के गरे, वार्तामा बोलाए, होइन तपाईँको 2 बजे पछाडि नै गर्नुपर्छ, अब प्रधानमन्त्रीज्यूले भनिसक्यो मान्नुहोस् न यति त भनेपछि अब प्रधानमन्त्रीले 10,000 भोट दिएर जिताएको छ उसलाई, राजनीतिज्ञलाई गरेर 11 बजे भने सब संसार तयार भएर बसेको थियो, त्यसलाई 2 बजे सार्ने मान्छे राजनीति लिँदैन, त्यो गद्दारी हो नि त। अनि
ए भनेपछि एमाले त्यही सार्नको लागि मात्रै।
सार्नु हो भने त्यसरी सार्नको लागि गरेको के? तपाईँ हेर्नुहोस् त, राजावादीले 1 महिना अगाडिदेखि जेठ 15 जेठ 15 भनेको होइन। मैले चिनेको मान्छे दार्चुलादेखि आएको छन्, राजावादी मान्छे ताप्लेजुङदेखि आएका छन्।
दार्चुलादेखि? अँ
तर एमालेको जुलुस त तपाईँको उपत्यकाभित्रको पनि सबै छैन। यसो निकालिदिइराख न, किन त हामीले अब टाइम मागिहाल्यौँ, यसो इङ्गेज गर्ने उद्देश्य के भनेदेखि नि बजेट भाषण पनि पारिदियोस्, यता पनि पारिदियोस्, झापडुप पारौँ भनेर त्यो गरेर उसले त सफल भए। कुटनीतिमा त यति सफल भए कि यो मैले त त्यो दिन हिजोको कार्यक्रमलाई आन्दोलन भन्नु तपाईँले भन्नु अघि त शब्द नै आपत्तिजनक छ, आन्दोलनै होइन त्यो त। सहमति गरेर तपाईँ अगाडि गर्नुहोस्, हजुर प्रधानमन्त्रीज्यू तपाईँको पार्टी ठुलो, तपाईँले जति ल्याए पनि हुन्छ, थोर थोरै ल्याए पनि हुन्छ, तपाईँले त्यो छ नि त भनेपछि के भने मैले तपाईँलाई एक दिन अगाडि यसो हालेर देख्नुभएको थियो, 14 गते मैले के चन्द्रगिरीबाट यसो गरेर फोटो हालेको थिएँ नि एउटा, त्यो फोटोमा मैले के भनेको थिएँ, आज यिनीहरूको सहमति भयो, दुईजना झापाली झापाली तेरो भोटले म जितेको, मेरो भोटले तँ जितेको।
अँ
राजालाई अर्कोतिर जान दिनु हुँदैन, अर्को ट्र्याकमा राजा गयो भने फेरि अप्ठ्यारो हुन्छ। म हाम्रै ग्राफमा राजा राखिरहन्छौँ, हामी यसो राजा ल्याउने यस्तो कुरा गरिरहन्छौँ, तपाईँहरू पनि आफ्नो गरिरहनुहोस्, हामी बाहिर चाहिँ झगडा गर्ने भित्र चाहिँ मिल्नुपर्छ है भनेर सहमति बजेर हिजो अस्ति भनौँ न त्यो 11देखि 2 बजे तपाईँलाई नि ल भयो भने सिडिओ पनि आनन्द, काम पनि सम्पन्न। अब हिजो त के थियो, कार्यक्रमले कहीँ राजा ल्याउँछ, आन्दोलनले पनि ल्याउँछ। मैले त्यही भनेको यो 40,000 थियो होला राजावादीहरू, त्योभन्दा बढी थिएन नि। हेर्नुहोस् 85,000 उनीहरूले भने पनि ठिकै छ ल, तर 50,000ले हुन्छ? तपाईँले भने जस्तै त्यो लगन खेला त म पनि गएको छु नि त्यहाँनिर, हेर्नुहोस् त त्यो के अरे लगन खेलबाट त्यहाँसम्म ल्याउने जुन लगेछन् नि त्यो के अरे चिडियाखाना नजिक के भन्छ त्यसलाई,
जाउला हेल।
जाउला खेलमा जुन भिड छ त्यो त नेवार समुदायको मात्रै भिड छैन त्यहाँ। नेवार समुदायले पर्व भनेपछि सबैको पर्व हो, पर्व उत्सवमा सबै आउँछन्। नेवार समुदाय यसपालि त्यहाँ गएन नि, धेरै गएन, कोही एकदम कट्टर मै राजा महेन्द्र चाहिन्छ भने मात्रै गए। राजेन्द्र लाखा जस्तो मान्छे जानु भएन, सक्यो नि कुरा।
होइन तपाईँको सुन्न, नेवार समुदायले न गणतन्त्रवादीलाई पत्याए न राजावादीलाई पत्याए, के भएको सर?
होइन, उता नेवार समुदाय त आफ्नो यहाँ राजनीतिक लुसाचुडीले उनीहरूको व्यापार बिजनेस शान्तिलाई खलबलाइरहेका छन्। उनीहरूको पर्वहरूमा देख्नु भने एकपल्ट पर्व मनाउनु खोज्दाखेरि लाठीचार्ज गरेको, पानीको फोहोरा फालेको, त्यही रातो मान्छे जानको बेलामा पहिले अनि सिडिओ भनेको थियो I'm the state भनेर सम्झ्यो त्यतिखेर। हेर्नुहोस् आखिरी पर्व मनाउनेले पर्व मनाइ छाडे छ नि तपाईँलाई, सहमतिमा आउनै पर्यो। त्यसैले आस्था हामी त के भन्छ त्यही भएर मैले के भने यदि राजावादीले कुनै कार्यक्रम गर्नु छ, कुनै कमिटी बनाउनु छु उपत्यकामा भनेदेखि पद लिनलाई लोलु भएको मान्छे धेरै देख्छु कि म मुसु मुसु हाँस्छु, कहिले काहीँ बस्छु गरेँ होइन, अनि मलाई यो पद चाहियो ऊ पद चाहियो भन्छ। मैले के भनेको भन्दा कम्तीमा 100वटा गुठीहरू, 300भन्दा बढी गुठी छ हाम्रो नेवार समुदायको अहिले यहाँनिर होइन। त्यो 300 मध्ये कम्तीमा एक भन्ने 100 मात्रै गुठीको प्रमुखहरूलाई बोलाएपछि नि कमिटी गठन गऱ्यो भने अनि नेवार समुदाय आउँछ, होइन भनेदेखि एकादेशको कथा हुन्छ। काठमाडौँमा राजधानीमा राजनीति नभएसम्म र गरम नभएसम्म सत्ता परिवर्तन हुँदैन। त्यसैले तिमीहरूको आन्दोलनले, तपाईँले हिजोसम्म म आन्दोलन त्यो त भन्दाखेरि कार्यक्रमले झन् कार्यक्रमले काहीँ राज संस्था फर्किन्छ। त्यही भएर मैले गड रिभोल्युसन हुनुपर्छ भनेको।
होइन हेर्ने, मच्छिन्द्रनाथको जात्राको त एक अंश पनि राजावादीको थिएन, त्यो राजावादी कार्यक्रमको एक अंश पनि फेरि गणतन्त्रवादीको थिएन होइन।
मच्छिन्द्रनाथको कार्यक्रममा पुलिस कति छ औँलामा गर्न सकिन्छ, तर त्यो पनि कति राम्रो सक्सेस हुन्छ। तर त्यहाँ राजावादीकोमा कति मान्छे पुलिस खटादियो भने त आधा त पुलिसै खटादियो, त्यसो गरिन्छ त। यो सबै हेर्दा के दिन्छ भने राजेन्द्र लिङ्गदेन र कमल थापाले राज संस्था ल्याइदिँदैनन् भन्ने कुराको उदाहरण हिजो हो।
होइन तर एउटा कुरा नि डाक्टर साहब, मलाई मनमा कता कता डाउट
आन्दोलन पनि गर्ने अनि उहाँनिर भत्ता खानलाई संसदभित्र पनि छिरेर फेरि बजेट भाषण गरेर थपडी बजाउन जाने गयो त।
ए गए थपडी
अनिखेर के गर्ने यस्तालाई तपाईँले अनिखेर मैले पहिले भने नि, तर झन् त्यो त्यो आजकल नयाँ कुरा आएको छ, त्यो के नवराज सुवेदी भन्ने मान्छेको त फेरि
के हाल,
कति रोप्ने जग्गा राजाले दिएको रहेछ नि उसलाई बक्सिस।
घर पनि बनाइदिए, उपचार पनि गराइदिए होइन, सर्पको छाला पनि बेचे, नागरिकता बेचे, सबै कुरा आइरहेछ।
यो सबै हेर्दा त अनिखेर त्यस्ता मान्छेलाई हामीले बरु मलाई त माया लाग्न थाल्यो केपी ओलीको।
तर एउटा कुरा सुन्न, केपी ओली र राजेन्द्र लिङ्गदेन मिलेर मलाई फसाए भनेर दुर्गा प्रसाईले भन्यो। अब यो कुरा गर्दाखेरि कतिपयलाई चाहिँ यो फटा पत्रकार रहेछ, राजावादी आन्दोलनलाई कमजोर बनाउन खोज्यो भन्ने हुन्छ। तर दुर्गा दाईले विज्ञप्ति निकालेर भन्नुभएको छ मलाई मुर्गा बनाए ओली र लिङ्गदेनले भन्नुभएको छ। ओली र लिङ्गदेन बिच सहमति भयो भनेर अघि तपाईँले पनि भन्नुभयो। अब यो आन्दोलन किन गर्नु पर्यो भन्दा यता रासोपालाई सिध्याउनको लागि पनि र सहरी जनमत बटुल्नको लागि पनि राप्रपा अगाडि आउनु पर्यो। राप्रपाले अहिले सहरी जनमत बटुलिरहेको छ, देख्नुहुन्छ नि होइन, सहर केन्द्रित उसको हो।
भयो त।
र अर्को कुरा चाहिँ राजाले जुन किसिमको हतारो गरिरहेको थियो, राजालाई पनि देख्नुभयो हामीले आन्दोलन त गर्थ्यौँ तर जनताले पत्याएको छैन, बेला भएको छैन हजुर भन्नको लागि, राजाको चित्त बुझाइदिनको लागि रहेछ भन्ने कुरा मैले दुईवटा कुरा थम्याएँ क्या।
सुन्नुहोस् तपाईँ, राजा नेरी नि, राजा नेरी यिनीहरूको कर्तुतहरू सब रिपोर्ट गरिरहेछ मान्छेहरू। राजासँग हिजो अस्ति नजिक हुने मान्छेहरू राजाले यिनीहरूलाई डिनर के अरे लन्चमा बोलाइसकेपछि उनीहरूलाई चाहिँ कुन पुछे खेसारी दाल भनेपछि उनीहरू सब बाहिर भएर त्यसैले खाओस् लन्च, त्यसैले ल्याओस् राजा भनेर मान्छेहरू ब्याक भइसक्यो, धेरै मान्छे ब्याक। किन यसो अब जाउँ भने मात्रै गइदिएका, तिनीहरूको नोकर भने जानु थोरै छ र तिनीहरू राजा पञ्चले कहीँ राजा ल्याउँछ भने पञ्चले राजा ल्याउँदैन भने जगमान गुरुङले भने होइन।
अनि जगमान गुरुङले ल्याएन नि त बिचरा, कहाँ पुग्यो जगमान गुरुङ?
होइन जगमान गुरुङको त तन्त्र मन्त्र कुरा न हो,
तन्त्रले काम गरेन नि त सर, खोइ त हिजो राजा आउनुपर्ने होइन भने जगमान गुरुङको भनाइ छ।
डेट एक्सपायर भएको त्यो टियर ग्यास कहाँ फालिएको थियो भने त तपाईँले एउटा डिआइजी भने डेट एक्सपायर भएको टियर ग्यास फाल्दा यता फाल्दा यता जान्छ भन्नु होइन भने हो कि होइन?
अँ
अनि तन्त्र मन्त्र पनि डेट एक्सपायर भयो होला अब त्यो।
ए भनेपछि राजा त आउँछ, तर अब कुन दिन आउँछ त थाहा हुँदैन।
हो, थाहा हुँदैन कता गएको जस्तो भन्छ। त्यही त तपाईँलाई भने नि, तन्त्र मन्त्रको डेट कहाँ गएर कतिखेर भन्छ थाहा हुँदैन। त्यही भएर मैले तपाईँलाई गड रिभोल्युसन जेठ 22 गतेसम्म भनेको थिएँ मैले होइन। आज पनि आन्दोलन छ फेरि माइती घरमा फेरि हेर्नुहोस्।
अब हिजोको आन्दोलन त के टाइटाइ फिस भयो, अबको आन्दोलन त के हुन्छ?
हो होइन, त्यो पनि हिजोको त उनीहरूले गद्दारी गरे भन्ने सबै भइसकेको छ। अब राजनीतिज्ञहरूले गद्दारी गरे भने चाहिँ अब अर्कै आफ्नै किसिमले मान्छेहरू आन्दोलन गर्दैछन् क्या, उनीहरूलाई नसोधिकन गर्दैछन् क्या मान्छेहरूले आन्दोलन अब।
हो र होइन?
हो, त्यसो भएपछि उनीहरू
तर राजावादी आन्दोलनको एजेन्डा दुर्गा प्रसाईको हातबाट राप्रपामा जानु होइन, राप्रपाले यो आन्दोलनको लिड गर्नु, तपाईँले भने जस्तै गणतन्त्रवादीले दिएको समय र स्थानमा उनीहरूले आन्दोलन गर्नु होइन, यो सबै के भने उही राजालाई देखाउन मात्रै उनीहरूले गरेर रहेछन् भन्ने कुरा चाहिँ बुझे।
त्यही त राजासँग के चन्दा लिएको होला, पैसा मिलाएको होला नि, विधे भनिहाल्यो नि उसले। जब कमल थापाले पत्रकार सम्मेलन गरेर राष्ट्रिय समिति गरेर उसलाई ल्याउँ, हृदयमा ल्याउँ भनिसकेपछि यो कुरा त राजाको इच्छा अनुसार भएको होइन नि त।
अँ
त्यसो भइसकेपछि के राजाको इच्छा अनुसार गरेका छैनन्।
अँ
पञ्चले ल्याउँदैन भनेर मैले बारम्बार भन्दै थिएँ। तिनवटा द्वार खोलेको मात्रै छन्, एउटा मण्डलेवादको द्वार मात्रै अहिले खुलेको छ, मण्डलेवादहरू मात्रै त्यो राजासँग लन्च खाइरहेछन्। तर प्योर राजावादीहरू हुन्छ नि, तिनीहरूलाई राजाले वास्तै गरेको छैन, यो त मेरै त हो भनेर। अर्को देशभक्तहरू जस्तो तपाईँले हेर्नुभयो भने सौरभजीहरू जस्तो छ नि, एउटा इक्जाम्पल दिएको मैले, अथवा तपाईँले राजेन्द्र लाखा जस्तो मान्छे जुन भक्तपुरको हुनुहुन्छ, एकपल्ट सुइयो गर्दा मान्छे धेरै मान्छे बोलाउन सक्ने मान्छेहरू हुन्छ, उहाँहरूको सक्रियता नबढाइकन नेवार समुदायलाई मैले के भन्छ त्यो नेवार समुदायको मानिसलाई अगाडि बढाउनको लागि अब नेपालको लागि नेपाली पार्टीले पृथ्वीपथको कुरा गर्यो, राजा ज्ञानेन्द्रले पनि पृथ्वीपथको कुरा गर्नुभएको छ, राजेन्द्र लिङ्गदेनले के अरे हाम्रो राजेन्द्र लाखाले पनि भक्तपुरमा त्यो पृथ्वीपथको लागि म गर्छु भन्ने भन्दै हुन्थ्यो। राजाले भन्नुभयो भने त एक महिना अगाडि सुरु गर्छु भन्दै हुन्थ्यो। त यता सल्लाह गर्नु
अनि मान्छे त तपाईँको नेवारहरूले धेरै उचाल निकाल्न सक्दो रहेछन् होइन। अब बरु नेवारकै राजा बनाए भयो नि त। अब हेर्नु त मच्छिन्द्रनाथको जात्रामा त्यस्तै छ, बिस्का जात्रामा त्यस्तै छ होइन, कुनै पनि क्षेत्री बाहुनहरूको जात्रामा त्यति धेरै मान्छे आउँदैन, उनीहरूको जात्रामा एकैचोटि त्यत्रो लाखौँ मान्छे आउँछन् होइन।
होइन, मान्छे त पहाडतिर तपाईँले त्यो त अब काल्पनिक क्वेसन भयो चाहिँ होइन, होइन तपाईँ होइन
अनि नेवार राजा बनाए भयो नि त। अब कसरी काल्पनिक क्वेसन? मान्छे आएको भरमा राज संस्था, सुन्नु न, मान्छे आएको भरमा राज संस्था पुनर्स्थापना हुने सपना उनीहरूले देख्छन् भने मान्छे ल्याएको भरमा चाहिँ राजा हुँदो रहेछ भन्यो भने त नेवारले पनि भोलि मान्छे ल्याउला न, हामीलाई पनि राजा बनाऊ भन्यो भने के गर्ने?
होइन होइन, तपाईँले त्यो त अब भन्थे त काल्पनिक क्वेसन भन्यो भने के गर्ने भनेर त भएन नि त्यहाँ। तपाईँले यो काल्पनिक क्वेसन हो कि हामी के भन्छ भने हाइपोथेटिकल क्वेसन गर्नु हुँदैन भन्छौँ क्या पत्रकारितामा। पत्रकारितामा 7वटा महापाप भन्छ हेर्नुहोस् है। एउटा चाहिँ के भने जुन क्वेसन चाहिँ इम्पिटी क्वेसन हुन्छ क्या, त्यसको उत्तर कामै लाग्दैन, त्यो क्वेसन गरेर काम छैन भन्छौँ।
होइन, तर यिनीहरूले सुन्नु न, यिनीहरूले के गर्छन् भने रेलेभेन्ट त छ नि, यिनीहरूले टाउको देखाएर चाहिँ ल अब सक्यो,
डबल क्वेसन एकपल्ट नगर्नु भन्छौँ होइन। कसले भनेको छ अनि ल टाउको देखाएर आउँछ भनेको छ तपाईँले मैले के भन्नु छ?
गणतन्त्र सक्यो हिजो भन्दै थिए।
उनीहरूले ऐतिहासिक आफ्नो लेगेसी देखाएर पनि मागिरहेछन् त, मैले नाशको रूपमा छोडेको भनेको छन्, त्यो उसले मागिरहेछन्, राजा ज्ञानेन्द्रले मागिरहेछन्, खोइ मागेको छन् त अहिलेसम्म त पैसा भनेको छन्, खोइ त चिन्नुहुन्छ को हो भनेर त्यसको सन्तान को हो?
अनि मल्ल राजाहरूले पनि माग्यो भने के गर्ने? माग्नु पऱ्यो, अब नेवारहरूलाई उचाल्नु पऱ्यो नि। किन नचिन्नु? भक्तपुरमा त्यत्रो मल्ल साथीहरू छन् मेरो।
अनि त्यो मल्लको चाहिँ कुन पुस्ताको हो? जस्तै तपाईँले त अहिले बहादुर शाहको पुस्ताको मान्छे त्यहाँ वाच्छन् के अरे उसमा क्याक्तान चोकमा, म घरमै गएर आएको होइन। अब बहादुर शाहको मान्छे चाहिँ प्योर हुन्, तिनीहरूलाई राजा बनाउनुपर्छ भन्ने एउटा लबीले भनेको थियो, मलाई त्यहाँ लिएर पनि गएको थिएँ। तर उहाँहरू यति सोबर हुँदो रहेछ, सज्जन हुँदो रहेछ, यस्तो लफडा हामी पर्दैन भन्ने खालको कुरा गर्नु क्या उहाँहरूले होइन। किनभने के त्यो उसमा लाग्ने भन्ने हुन्छ नि, एउटा मान्छेको आफ्नो आफ्नो जीवनशैली हुन्छ, स्टाइल हुन्छ होइन। त्यो पर्दैन। अब यो त यहाँ त के भन्छ डन हुने, अनि महाडन हुने, तस्करी गर्ने, पैसा कमाउने, अनि राजनीति गर्ने, लास्टमा गएर रमाउलो 40 कटेपछि रमाउलो भने जस्तो तस्करी गरेर डन भएर अथवा ठेकदार भएर के भएर के भएर टन्न पैसा कमाउने, अनि त्यस पछाडि राजनीतिमा रमाउने भन्ने त क्यारेक्टर छ त्यहाँ छ नि त। यहाँ त्यही देखिन्छ मान्छेले हेर्दा सट्ट त्यही भन्छन्।
राज संस्थाको एजेन्डा सक्यो अब त्यसो भए,
कसरी सकियो त आन्दोलन? हिजो सुरु गरेको सक्यो भने पाइन्छ कसरी?
मान्छे आएनन्,
40,000 मान्छे होइनन्, 40,000 मान्छे होइनन्, मान्छे त आए, तर राजेन्द्र लिङ्गदेनको नेतृत्वमा नआउने मान्छेहरू आएनन् है, तपाईँलाई बताइदिन्छु।
40,000 मान्छे,
कमल थापाको नेतृत्वमा नआउने मान्छेहरू आएनन्।
40,000 मान्छे आए हिजो त्यसो भए।
40,000 त थिए, कम भन्नु त सरकारले 10-12 हजार भन्छ
गणतन्त्रवादीले पो बढाएर भन्थे त, राजावादीले त कहाँ बढाएर भन्छन् र?
होइन, त्यही त 40,000। तपाईँले हेर्नु गणतन्त्र, तर हिजो गणतन्त्रको थोरै जुलुस थियो भनेर गणतन्त्र उसले जुलुस निकालेको होइन, उसलाई चाहिएको थियो के अरे समय इङ्गेज मात्रै गर्नु थियो, समय इङ्गेज गराउन सफल भए।
अनि त्यसको दोष उसलाई पनि राजनीतिमा दोष पनि लागेन, साँप पनि मऱ्यो, लट्ठी पनि भाँचिएन।
म त बेलुका छ नि कुर्या नि, न बेलुका गएर राजा ल्याउने हो कि हेलिकप्टरमा ल्याउने हो कि होइन, ओलीलाई त्यही हेलिकप्टर। फेरि बेलुका पनि ज्ञानबहादुर शाहीले के भन्दै थियो भने अब हेलिकप्टर तयार गर्नुहोस् भन्दै थिए होइन, अब त्यो हेलिकप्टरमा अब ओलीलाई लगेर उता झार्ने अनि राजालाई त्यसमै हालेर ल्याउने हो कि भन्ने सोचे।
त्यो अब त्यो ज्ञानबहादुरको त गफाडीको त कुरै छोडिदिनु न, त्यसरी जे पाए त्यही बोल्न थालेर कसले पत्याउँछन्? अब पत्याउने पत्याउने हेर्नुहोस्। मैले तपाईँले जुन नेतृत्व गर्दैछ नि ती नेतृत्व पङ्क्तिको कसैलाई नपत्याएर त्यहाँदेखि मैले तपाईँलाई अस्ति भनेको छु, म कहिले गएको छु? मैले के भन्थेँ तपाईँसँग भनेको थिएँ नि, मेरो जीवनमा 55 वर्ष भएँ म, 54 वर्ष जेठ 15 वर्ष जस्तो देखेको थिएँ त्यस्तै हुन्छ यो पनि भने होइन मैले, त्यस्तै हो।
जस्तो भयो त्यस्तै भयो नि त।
त भएको कुरा त किन देखेको छ सबै।
अनि त्यही पनि तपाईँलाई गाली गरे मान्छेले फेरि
अनि गाली गर्नु त अब जति बुद्धि छ त्यति गाली गर्छ नि, बुद्धि अनुसार नै गाली हुन्छ।
यहाँ आउँछ भन्नेलाई चाहिँ सबैले समर्थन गर्ने रहेछन्, यस्तो हुन्छ होइन, वस्तुस्थिति यस्तो छ भन्यो भने चाहिँ फेरि सबैले गाली गर्छन्।
होइन भन्ने कुरा आखिर पुग्यो त। मलाई दुई तिनजनाले बिहान बिहान फोन गर्दा तपाईँले त जे भन्नुभएको थियो पहिले पुग्यो त हो भन्दै थिएँ। अनि मैले पनि त्यही भएर म यस्तोमा जान्न, किनभने म आन्दोलन गरेर प्रहरीले टाउको फुटाएको पनि छ घटना मसँग छ, मलाई कठारो समातेर गाडीमा कोचेको पनि घटना छ, म घरमै आएर लगेको पनि छ, बाटोमा आफैले रोकेको प्रहरीले मलाई पक्रेको पनि छ। फेरि कस्तो कस्तो संजोग मिलेछ, आफैले रोकेर हालखबर सोधेको मलाई त्यतिखेर मलाई नै खोजिरहेको थाहा नभएको त्यस्तो पनि घटना।
हस् डाक्टर साहब, धन्यवाद यहाँलाई।
हस्, धन्यवाद।